गाइज, आज पनि हजुरहरूलाई सदा चाहिँ यो फुलै फुलको दृश्य देखाउँदै मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। यदि हजुरहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् है। म सम्राट सुनवारको युट्युब च्यानलमा गएर हजुरहरूको 1 सब्सक्राइब छोडिदिनु होला। यदि जसले हजुरहरूले मेरो भिडियो हेर्नु भएको छ उहाँहरूले हजुरहरूले अवश्य सब्सक्राइब गरिदिनुहोस् होला। आज म यस्तो ठाउँमा पुगेको छु कि मेरो मोड अफ भएको थियो, जबकि यो फुलै फुल देखेको, फुलै फुल फुलेको ठाउँमा पुगेँ। पुग्दा मेरो मोडै अन भयो। यो हो मेरो साथीको नर्सरी। यहाँ विभिन्न किसिमको फुलहरू छन्, जबकि मलाई एकदमै उकुस मुकुस भिडभाड हो हल्लादेखि एकदमै म शान्त वातावरण जब मेरो मनले चाहन्छ, मेरो मस्तिष्कले चाहन्छ, म जान्छु कि लुबु लामाटार मेरो साथीको घरमा। यो सबै मेरो साथीको नर्सरी हो। मैले पहिलेको भिडियोमा पनि हजुरहरूलाई देखाइसकेको छु। तिहारको मौसममा त्यतिखेर चाहिँ अर्कै टाइपको फुल थियो, अहिले चाहिँ यस्तै यस्तै फुल लाउनु भएको छ मेरो साथीले। उहाँ चाहिँ मेरो साथीको मामु हुनुहुन्छ, उहाँहरू श्रेष्ठ हुनुहुन्छ। उहाँहरू यसरी फुल खेती गर्नुभएको छ। साथीहरू, आज मौसम पनि चिसो चिसो छ। सधैँ म लुबु लामाटार जाँदा मेरो साथीको मामुले मलाई तातो तातो छोइला बनाएर खुवाउनुहुन्छ। आज पनि म छोइलाको स्वाद त चाखेरै जाने विचार छ। नेवारी खानामा छोइला is my best food. छोइला so delicious, I like छोइला। म छोइला खाएरै जान्छु आज। ओहो, यति राम्रो फुल, जति देख्नमा सुन्दर हुन्छ नि फुल, फुलको बास्नै मिठो। म त सधैँ लुबु लामाटार मेरो साथीकोमा आउँदा फुलको बास्ना सुँघेर म मेरो आधी उधी पेट अघाउँछ भनेको। यस्तो मिठो फुलको बास्ना। यो फुललाई के भन्छ साथीहरू, एकचोटि हेर्नु त। यो फुल 7 मिटर पर छ भने यसको बास्ना बाफ्रे, यस्तो मग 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 बास्ना आउने फुल, फुलको बास्ना भनेको असली फुलको बास्ना कस्तो हुन्छ भनेर थाहा पाउनको लागि लुबु लामाटारै आउनु पर्ला जस्तो लाग्यो मलाई त, होइन त मामु? उहाँहरूले चाहिँ फुल गोड्दै हुनुहुन्छ लाग्छ मलाई। लाग्छ मन हेरिरहु एक नस तिमीलाई। चाहिँ के हो? प्याज हो, प्याज, कन्फर्म प्याज हो यो। यो उहाँ जाँदै हुनुहुन्छ, दिदीले सोध भनेको प्याज हो, यो प्याज हो।